सम्माननीय सभामुख महोदय, संसदको सम्मान बढेको अनुभूति भएको छ। राज्य व्यवस्था र सुशासन समितिका सभापतिले नैतिकताको आधारमा राजीनामा दिनुभएको छ। कुलिङ अफ पिरियड यतिजनाको आँखा छलेर भएको कार्यलाई एउटा नैतिकताको आधारले राजीनामा दिएर सबै कुरो सम्पन्न हुन्छ कि हुँदैन भन्ने कुरा विचारणीय कुरा छ। यो अहिले संसदीय समितिको छानबिन पछाडि जुन प्रकरणहरू जुन अगाडि आए, जुन निर्णयहरू अगाडि आए, त्यस्ता सम्मानज्यूहरूबाट हुने थुप्रै निर्णयहरूमा यदि त्यसमा त्यस्तै खालका नियतवश केही कुराको प्रलोभनमा गरिएका कुराहरू भएमा नैतिकताको आधारले निर्णय राजीनामा दिएर मात्रै पुग्ने हो कि होइन? जो व्यक्तिले गल्ती गर्दछ, जसले नियतवश गल्ती गरेको छ, त्यसलाई त्यो सजायको भागी भएन भनेदेखि यो प्रक्रियामा सबैजना यहाँनिर जति पनि उपस्थित मान्यज्यूहरू हुनुहुन्छ, कुनै न कुनै कारणवश नैतिकताको आधारमा दिनुपर्ने, राजीनामा दिनुपर्ने अवस्थाहरू हुन्छन्। तैपनि यस सदनको गरिमा बढेको छ, छानबिन समिति भयो, प्रतिवेदन आयो, एउटा निराकरणको प्रक्रियाभित्र रहेको छ। अब जहाँसम्म श्रम मन्त्रालय अन्तर्गत रहेका म्यान पावरहरूको सन्दर्भ छ र त्यो जुन जालो फिजिएको छ, जसको कारण भिजिट भिसाको प्रकरणमा गृह मन्त्रालय समेत मुछियो र इमिग्रेसन मुछिएको अवस्था आयो। यो क्रममा त्यति मात्रै समस्या होइन सम्माननीय सभामुख महोदय, यो हाम्रो चासोको विषय जुन नेपालीहरू भिजिट भिसाको माध्यमबाट भएर पनि विदेशमा गएर केही काम पाइन्छ भनेर जुन प्रलोभन दिएर पठाइएकोमा जुन संलग्न भएका व्यक्तिहरू छन्, त्यसलाई दायरामा ल्याउनको लागि कुनै कुरो भएन। यहाँ प्रश्न उठ्यो, गृह मन्त्रालय र गृहमन्त्रीको राजीनामासँग मात्रै सरोकार भएन। त्यसै कारण हामीले पटक पटक कुरा उठाइ के रहेछौँ भनेदेखि कमसेकम न्यायिक छानबिन समिति बनोस्, कुनै छानबिन समिति बनोस्, यस्ता अनियमित कुराहरू जुन भइरहेका छन् त्यो अगाडि आउँदाखेरि कहाँनिर त्रुटि छ, कहाँनिर गल्ती छ, त्यसलाई कसरी सच्याउनु पर्छ, यो सकारात्मक सोच प्रतिपक्षमा रहेका राप्रपा रासोपाबाट घरिघरि आइरहेछ र हामी सदन बहिष्कार गर्ने प्रक्रियामा छौँ। सम्मान्य सभामुख महोदयमा म पुनः एउटा निवेदन के गर्न चाहन्छु, हामी सदनलाई अपमानित होइन, यसको सम्मान होस् भन्न चाहिरहेको अवस्थामा यसको निराकरणको लागि एउटा पहल होस् र यो सदाको लागि यस्ता क्रियाकलापहरू जसमा जो सुकै संलग्न होस् त्यो जब हामी समाधान गर्न सक्छौँ भन्ने सुशासन दिने कुरा भाषणमा मात्रै सीमित हुन्छ। एकजनाले राजीनामा दिएर कुनै कुरो समाधान हुने कुरो छैन। त्यसकारण मूल कडीलाई नियन्त्रण र त्यसलाई सजायको दायराभित्र ल्याइएन भनेदेखि सुशासन दिन सक्ने सन्दर्भ हुँदैन। त्यसै कारण हामी यो हाम्रो सदन बहिष्कारको निरन्तरता दिने हाम्रो कार्य जारी रहन्छ। धन्यवाद।